पहिला काम गर्छु है। पानी।
हेलो गाइस, आज चाहिँ हो अर्ग्यानिक मैले चाहिँ सब्जी भेटेको छु। यी हेर्नुहोस् है गाइस, यो के होला तपाईँहरूले चिन्नुहुन्छ भने चाहिँ मलाई कमेन्टमा भन्नुहोस् है, यसको नाम के हो। यी अर्ग्यानिक हो, यी अर्ग्यानिक दामी छ हो अर्ग्यानिक। यो त सबैले चिन्नुहुन्छ कि चिन्नुहुन्न, यसको नाम चाहिँ कमेन्ट गरेर मलाई बताउनुहोस् ल, यसको नाम के हो। यी अर्ग्यानिक हो, दामी छ हो। अन्त यो चाहिँ मैले पहिला खान्थिनँ हो। यो चाहिँ हामी यसलाई चाहिँ म के पो भन्छु भने यसको नाम चाहिँ के पिस्मिन हो, यो पिस्मिन हो यो चाहिँ। अनि खाँदा खानु नगर्नु, पिस्मिन हो यो चाहिँ हो। अनि यसको चाहिँ चटनी खानुपर्छ टमेटोसित हो, मिठो हुन्छ। अब उँधो भए त किङ चिलीसँग खानुहुन्थ्यो हो, यहाँ त अब किङ चिली पाउँदैन, डल्ले खोर्सानीसँग पिसेर खानुपर्छ यसलाई टमेटो हालेर हो, मिठो हुन्छ। यो दबाई पनि हुन्छ हो, पिस्मिन हो यो चाहिँ। अनि यी माथि तिमीतारको लामेटारबाट ल्याएको हो, अर्ग्यानिक हो, प्योर अर्ग्यानिक, सिक्किमको अर्ग्यानिक सब्जी है गाइस, यो चाहिँ सिक्किमको अर्ग्यानिक हो। अन्त यो त फेमस सब्जी हो, यसलाई त सबैजनाले चिन्नु नै हुन्छ होला हो। यो त यी यो चाहिँ यो पनि अर्ग्यानिक हो, यी अर्ग्यानिक हो यो पनि हो, तपाईँहरूले सबले चिन्नुहुन्छ होला यसको नाम त हो। यसको नाम चाहिँ होप्सुस भन्छ यसलाई हो। यी हेर्नुहोस् है गाइस, यी हेर्नुहोस् यहाँ, यी यस्तो दामी छ भने अब दाल बनाएर खानु चाहिँ यसको चाहिँ होप्सुस दामी छ हो। यी होप्सुस हो यो चाहिँ हो, अर्ग्यानिक हो यो पनि, लामेटारबाट ल्याएको। त्यहाँनिर हाम्रो गुरु आया त्यहाँनिर हाम्रो गुरु हजुरले चाहिँ नि प्लान्ट लाउनु भएको छ हो सबै हाम्रो। अन्त हेमेन विपातको सबै मेम्बरहरूले चाहिँ वहाँनिर गुराँस रोप्नु भएको छ हो, अनि चाप रोप्नु भएको छ। अनि त्यहाँनिर हामी फाटफुट गर्नु गएको थियौँ। अन्त चाहिँ त्यसकै बेलामा मौका पारेर हामीले सिस्नु पनि टिपेर ल्याएको अनि अर्ग्यानिक खानु भनेर गाइस। अनि यो चाहिँ मैले पहिला एकपटक खाएको अनि आज हो, तर दबाई हुन्छ अरे यो चाहिँ सुगरको दबाई हो। हेर्नुहोस् है गाइस, आज चाहिँ अर्ग्यानिक खानुपर्छ हो। यी यस्तो दामी छ नि हौ, यसरी केलाउनुपर्छ, केलाउँदा चाहिँ यसको यसरी यसरी केलाउनुपर्छ भन्छ, तर यसको त निक्लिँदैन रहेछ त नि, काँडा हुन्छ यसमा चाहिँ हो। उता नि निक्लिँदैन त्यसो गरेर। यसरी सुसुमुन्टा केलाएको केलाउनु भन्नुहुँदै थियो साथीभाइहरूले यसरी, तर यसलाई पुरै मेहनत लाग्ने रहेछ नि केलाउनु चाहिँ। मुन्टा दामी छ, यी अर्ग्यानिक हो, एउटा फ्याँक्नु हुँदैन, सबै खानुपर्छ हो। ए सिस्नुले पो चिली पठायो।